यदि मेरो मान्छे म-र्यो भने चाहिँ जिम्मेवारी को बस्छ?
भयो।
म त भाइको पछि गर्दा गर्दै बौद्ध चौकीमा त तपाईँको अहिलेसम्म अब हस्पिटलमा त कसैले इन्ट्री नै दिँदैन।
गोको
एउटा शब्द हामीले सोध्नु पाइन्छ नि त हैन। जस्तो कि उहाँ पनि सरकारको आदेशले त ठुलो मान्छे भयो, हामी पनि मान्छे हो, हामी त कुकुर त होइन, किरा त होइन। तर हामीलाई एउटा चित्त बुझेन कि हाम्रो बच्चालाई, मेरो भदालाई यसरी गोली हान्दाखेरि पनि हामीलाई देख्नु नपाउँदाखेरि हामीलाई धेरै चित्त दुख्यो हैन।
अनि मान्छे मरेको जस्तै अब मऱ्यो अरे, रगतको भाल भयो अरे, पछाडिबाट हान्न अरे। अनि उहाँको भाइ भरे थियो, अहिले भाइ भरे नै छुट्टिनु भयो। अनि भाइ भरेले आमै मेरो दाइ रहेछ, दाइ रहेछ भनेर समातेर उसको सालले बाँध्यो अरे भनेर एउटा ट्रक चाहिँ त्यहीँ रहेछ अरे छेउमा, ट्रकमा हालेर हस्पिटल ल्यायो अरे। त्यो लङ्गुर गुर्चाले गर्दा विष्णुको उयसमा भएको भन्ने मात्र हो, तर त्यो केसमा चाहिँ त्यो मार्ने बेलामा चाहिँ विष्णु थिएन अरे।
तपाईँले सिआइबीमै गएर तपाईँले सोध्न सक्नुहुन्छ कि मैले लगभग 10 चोटि सिआइबी अफिसमै फोन गरेको, सिआइबी अफिसमै पुगेको म।
तपाईँहरू जसको हिजो चाहिँ खुट्टामा गोली लाग्यो विष्णु तामाङ
बोल्नु बाउ, तिमी बोल पहिला।
हजुर
होइन, के कसरी यो घटना भएको हो? हुन त अभियुक्त हुनुहुन्थ्यो उहाँ भन्ने कुरा पनि आइसकेको छ, तर उहाँलाई चाहिँ गुन्डा नाइके भन्ने पनि कुराहरू आइरहेको छ अहिले। के भन्नुहुन्छ यहाँहरूले जानकारी गराइदिनुहोस् न।
अब गोली त तपाईँको उसलाई हाम्रो मेरै अगाडि उसले समातेर लिएर गएको होइन, 3:30 बजे। 3:30 बजे समातेर पुलिसले लिएर गएपछि मान्छे 8 बजेसम्म गायब भयो। हामीले अब सिआइबी ब्युरोसम्म पुग्यो खोजी नीति गर्दाखेरि। अब 8 बजेपछि अब हामीले हस्पिटलमा, वीर हस्पिटलबाट हामीले जानकारी पायो, त्यहाँ मेरो भाइ होइन त्यहाँ पुग्यो भन्ने हामीले जानकारी पाएपछि सानो भएर म त्यहाँ पुग्यो। त्यहाँ पुग्दाखेरि उसको दुइटै खुट्टामा गोली लागेको छ। अब गुन्डा नायके त अब त्यो कुन भाषाले भन्छ, मलाई त त्यस्तो गुन्डाको परिभाषै थाहा छैन होइन। गुन्डा भनेको के हो मलाई खास गुन्डै थाहा छैन, खास भन्ने हो भने। अब गुन्डा कस्तो हो, गुन्डा के हो? अब ऊ त विष्णु भनेको ऊ मेरो भाइ हो होइन, ऊ एउटा तपाईँको सामान्य परिवारको मान्छे हो होइन। अब उसको यहाँ छोरा छ, अहिले भर्खरै यहीँ थियो, 10 वर्षको छोरी छ। अब ऊ आफ्नो बच्चासँग त अब ऊ त्यति ऊ घुलमिल छैन, ऊ आफ्नो दुःख पीडा काम गरेर हिँड्ने मान्छे होइन। अब कुन हिसाबले गुन्डा भयो, कसलाई लुटपाट गर्यो होइन, त्यो त तपाईँको कानुनसँगै अब जानकारी होला, त्यो त कानुनले थाहा होला।
तपाईँ चाहिँ अहिले घाइते जो हुनुहुन्छ विष्णुको श्रीमती हुनुहुन्छ, उहाँ अभियुक्त हुनुहुन्थ्यो होइन, के कुरामा चाहिँ उहाँलाई जुन एउटा केस लागेको थियो त्यो विषयमा पनि जानकारी गराइदिनुहोस् र हिजोको घटनाको बारेमा तपाईँले कसरी थाहा पाउनु यो विषयमा जानकारी गराइदिनुहोस् न।
हजुर। हिजोको घटनाको बारेमा चाहिँ त्यो के अरे यस्तो अब साथीभाइहरूसँग खाजा खाँदै थियो अरे सम्बन्धी होटेलमा, त्यस्तो ठुलो रेस्टुरेन्ट यताउता नै होइन, सानोतिनो होटेलमा खाजा खाँदै थियो अरे। अनि यताउता खोज्दै सिभिल ड्रेसमा खोज्दै आउनुभएछ अरे। अनि माथि चाहिँ हाम्रै अब दिदीको पसल र एउटा दिदी दुइटा, एउटा आमाज्यू एउटा आफ्नो दिदीको पसल थियो, एउटा होटेल एउटा पसल। त्यहाँ हेरेर नपाएपछि यता तल्लोमा चाहिँ अर्कोको होटेल जस्तो सामान्य सानै थियो, त्यस्तो होटेलभित्र खाजा खाँदै हुने क्रममा चाहिँ त्यो भित्र पसेर अब 3:30 बजीमा समाएर लगेको भन्ने मैले पनि सुनेको मात्रै हो, देखेको होइन। म गलाइजो बुन्छु, म 4 बजे खाजा खानुलाई निस्किँदा मलाई ठ्याक्कै फोन आयो कि अब विष्णुलाई यस्तो यस्तो भयो, के कस्तो थियो भनेर मलाई छ्यामाले फोन गर्यो। छ्यामाले फोन गर्दा अनि मलाई ल अब के भयो भनेर यताउता म सोधपुछ गरेँ, जस्तो कि अब सामान्य होला, अब समाएर मात्र लग्यो होला भनेर म चुपचाप बस्यो। अब फेरि खाजा खाएर म गलाइजो बुन्नेतिर लाग्यो, लागेर अनि म 7 बजी छुट्टी गर्छु। 7 बजी छुट्टी गरेर आउँदा अनि मैले फोन गर्यो, मेरो श्रीमानको फोनमा लागिरहेछ फोन, अनि फोन उठाउँदैन, फोन रिसिभै गर्दैन। अनि टेन्सन भयो, अब केही काहीँ फोन चाहिँ झरेर लुटपिटले हानेर काहीँ फोन चाहिँ भुल्यो कि न मान्छेले उठाउनु दिएन कि न त पुलिसले नै उठाउनु, त्यो मलाई एकदम टेन्सन भयो। अनि म चाहिँ यस्तो सोच्यो कि अब होस्, अब के गर्ने, भोलि बिहान थाहा भइहाल्छ होला, बच्चाहरूलाई खाना पकाइदिनु पऱ्यो भनेर चाहिँ म खाना पकाउनु तयार भएर खाना पकाएर बच्चाहरूलाई खुवाउँदै थियो। अनि म चाहिँ अब किन धेरै मान्छेलाई हल्ला, सानो दिनु त होला नि भनेर म चाहिँ अब सामान्य गरेर बसिरहेको थिएँ। अनि एउटा दिदी आउनुभयो, आमाज्यू आउनुभयो, आमाज्यूले अनि ढकढक गऱ्यो। अनि मैले चाहिँ अनि आमाज्यू भनेर चिन्नु नै सकेन, मैले छ्यामा होला जस्तो लाग्यो। मेरो छ्यामाले मलाई अब म एकान्त छ, एक्लो छ भनेर आउनुभएको होला भनेर सोचेको थियो मैले। अनि त्यो सोचेर त अनि म यता। अनि मैले चाहिँ यस्तो सोचेँ कि छामाले खाना खानु भएन होला, छामा खाना खानु हालेर भन्दा त दिदी पो रहेछ, आमाज्यू रहेछ। मैले त्यो पनि आत्तोपत्तो केही छैन। अनि म गाउँबाट मम्मी बुवा अङ्कलहरूले फोन गर्नुभएको थियो, त्यो फोनमा नि व्यस्तै थियो। अनि दिदीले एक्कासी भन्यो कि हामी जानु पऱ्यो वीर हस्पिटल रे। मलाई लाग्यो कि वीर हस्पिटल जानु पऱ्यो भन्दा त म के जस्तो लागेन, अब के लड्यो के अरे केही गऱ्यो होला अनि लग्यो होला जस्तो लाग्यो। अनि मलाई गोली हानेको नि थाहा भएन। अनि उहाँहरूलाई चाहिँ भनेको मतलब चाहिँ मरिसक्यो छैन भनेको रहेछ। अनि उनीहरू आत्तिको जसरी बोल्यो। अनि मेरो मनमा नै थाहा भयो कि ला अब मारेछ, अब के गर्ने होला, म कसलाई चाहिँ के भन्ने होला भनेर मैले एउटा ट्याक्सी हाम्रै के अरे अङ्कलको ट्याक्सी थियो, ट्याक्सी बोलाएर यता जाँदा अनि सबैले अनि यस्तो भयो उस्तो भयो भनेर सबैले भन्नुभयो कि अनि बल्ल बल्ल वीर हस्पिटल आइपुग्यो। बिहानदेखि केही खाएको थिएन, त्यो बुढाको यो के सुनेर अनि मैले केही खाएको थिएन। अनि म बच्चा बोकेर लड्ला कि ढल्ला कि जस्तै भयो। अनि दाजुभाइहरू मात्र बाहिर देख्यो मैले त्यो हस्पिटल ट्राम हस्पिटल कि त्यो हस्पिटलको बाहिर देखेँ। अनि मैले दाइलाई एक्कासी सोधेँ कि दाइ खोइ विष्णु भन्दा दाइले भित्र छ भित्र छ अरे। अनि मैले सोचेँ कि मुर्दा भएर होला, अब के मेरो मनले एकैचोटि कस्तो नराम्रो सोचेँ कि। अनि दाइहरू त बाहिर रहेछ, अब के रुँगेर बस्थ्यो नि नभए किन यसरी, अनि बाहिर दाइहरू त बाहिर छ, रुँगेर त छैन होला मान्छे सोच्यो कि मेरो मनले। अनि लास्टमा के बिल एउटा बिल लिएर औषधितिर पानी ल्याऊ भनेर भन्यो कि। अनि औषधि पानी आश लाग्यो कि ए मेरो मान्छे जिउँदै छ कि क्या हो जस्तो एउटा लाग्यो। अनि म कसैलाई बोलेन, यस्तो उस्तो नि केही बोलेन। अनि जबरजस्ती म पछि सबैले भनी भनी बल्ल भित्र छिर्नु लाग्यो। सिभिल ड्रेसमा पनि थियो अनि आउट ड्रेसमा पनि थियो, सिभिलमा पनि थियो। अनि म बुढालाई मैले मेरो भाषाबाट भन्यो कि अनि के भयो, खास के भयो, यो कुरा के भएर यस्तो भएको भनेर मैले एकैचोटि सोधेँ कि मेरो भाषाबाट। मेरो भाषा छुट्टै छ, लामा भाषा छ, उहाँको भाषा तामाङ भाषा। अनि उहाँले तामाङ भाषाबाट भन्नुभयो, मैले लामा भाषाबाट जवाब दिएँ। अनि मलाई समाएर ल्यायो, हिँडाएर ल्यायो, जम्बु डाँडाको डाँडातिर राख्यो। रात पऱ्यो, जब रात पऱ्यो अनि त्यो रात परेपछि मुनि गहिरोमा झऱ्यो, गहिरोमा झरेर मलाई दुइटै खुट्टामा गोलीले हान्यो, त्यति मात्र भन्न सक्यो उसले। अनि उसले त्यति भन्दामा मलाई त हिन्की हिँडेरै बाहिर निकाल्यो। बाहिर निकालेपछि त अब के गर्नु त्यहाँदेखि त। अनि त्यो आश पनि लागेन, अब कहीँ लगेर मार्ला कि जस्तो लाग्यो फेरि। अनि दाइ राख्नु के अरे हामीले राखेँ। अनि दाइलाई त्यति राखेर अनि फेरि दाइलाई पनि विश्वास लागेन, अब दाइ मात्रै छ, अब हाम्रो दाइलाई केही भयो भने राम्रो हुने, ल ल मेरो जिम्मेवारी भयो भनेर एउटा के अरे त्यहाँ पुलिसले भन्नुभयो। अनि त्यो भनेर चाहिँ हामी फेरि फिर्ता गयो। फिर्ता गएर अनि बौद्ध चौकी जाँदा त उनीहरूको सबै हल्ला फैलाइरहेको रहेछ। अनि उपचार भइरहेछ त, अनि डिएसपीको नम्बर यताउता भन्दा माग्दा त अनि उपचार भइरहेछ भन्ने। अनि भित्रै राम्रो पस्न नदिने। अनि त्यहाँ 10:30 बजीसम्म बस्यो। त्यत्रो बच्चा बोकेर म 10:30 बजीसम्म बस्यो। उता कोठामा पुग्दा 11 बज्यो। त्यसपछि नि अनि फेरि 11 बजेर उता हाम्रो अब मान्छेहरू दिदीहरू सबै भिड भएर कुरा गर्दै गर्दा अनि दाइको फोन आयो। अनि फोन आउँदा यस्तो के अरे जिम्मेवारी बस्नुपर्छ अरे, कहीँ भएन भने नसामा लागेछ अरे, कहीँ भएन भने खुट्टा काट्नुपर्छ अरे। कस्तो मन उयो भयो, अब खुट्टै काट्नु पऱ्यो, त्यस्तो आदेश त नेपाल सरकारले दिएकै छैन होला। अनि डिएसपीलाई कसले आदेश दिएर त्यस्तो गरेको। अब मेरो मन धेरै उयो भएर रातभरि सुतेन, छटपटेर अब खुट्टा यता नि यताउता गर्दा गर्दै फोन आउँदै त्यति सुतेन।
तपाईँहरूले प्रहरीसँग कुराकानी गर्ने प्रयास गर्नुभयो, दिदी पनि हुनु, तपाईँ दिदी हुनुहुन्छ
म हुनुहुन्न
म थिएन।
हामीले कति प्रयास गरेको तर हामीलाई
प्रहरीसँग मैले कुरा गरेको,
होइन? के प्रहरीबाट के कुरा आयो त?
प्रहरीले के भन्यो भने डिएसपीबाट आदेश आएको छ, भेट्ने मिल्दैन भन्यो।
आदेश आएको छ भनिदियो हामीले।
अनि मैले के भन्यो भने ठिक छ, अब आदेश छ भने मैले अब ठिकै छ, तपाईँको ड्युटी हो, तपाईँको ड्युटी पुरा गर्नुहोस्, हामी जबरजस्ती गर्दैनौँ भने मैले होइन। यदि मेरो मान्छे म-र्यो भने चाहिँ जिम्मेवारी को बस्छ? गोली त हान्यो हान्यो, गोली हान्ने ठाउँमा त मान्छे मरेन, तर यहाँ लिएर यदि हामीलाई उसको संरक्षण गर्न दिँदैन भने तपाईँ जिम्मेवारी बस्ने कि नबस्ने भनेपछि मलाई पछि जे होस् टाइम टाइममा औषधि लाने, सबै औषधि मैले लिएको हो होइन। रातभरि म आफै बसेको,
अनि खर्च पनि
जस्तो तपाईँसँग खाजा खाने क्रममा छुटिनु भएको थियो होइन, त्यहाँनिर मतलब त्यहीँबाट गिरफ्तार गरेर लिएर गइएको थियो।
हजुर
खाजा खाने ठाउँमै छुटेको, खाजा खानसँग एउटै चेयरमा बसेको, भाइ र म एउटै चेयरमा बसेको हामी दुईजना।
खाना खाने ठाउँमा सँगै हुनुहुन्थ्यो तपाईँहरू। अनि त्यहाँ हतकडी लगाएर लगेको मान्छेलाई गोली कसरी हान्यो भनेर त्यो प्रश्न गर्न तपाईँ बौद्ध त्यहाँ चौकी जानुभयो कि जानु भएन?
म त भाइको पछि गर्दा गर्दै बौद्ध चौकीमा त तपाईँको अहिलेसम्म अब हस्पिटलमा त कसैले इन्ट्री नै दिँदैन, सिर्फ म मात्रै हो।
गएको इन्ट्री दिएन, खर्च पनि हामीलाई गर्नु लाउने।
मैले पनि तपाईँको केसम्म गरेँ भने म यदि भाइ मर्नु छ भने भाइको ठाउँमा म नि मर्छु भने मैले पुलिसले सिधै भने, यदि मेरो भाइ यदि यहाँ लास भयो भने म नि मर्छु, तर यदि उसको ठिक छ, उसको यदि गल्ती छ, यदि कारबाही गर्नु छ भने ठिक छ, नेपाल सरकारमा ले दिएको कारबाही गर्नुहोस् न, उसको गल्ती के छ होइन? नेपाल सरकारमा राखेको दफा अनुसारको गल्ती सजाय दिनु न उसलाई, तर हामीले त भेट्न पाउँछ नि, बिरामीले पाउँदैन।
ngani माङ चच्चा उदुनु के सु डेस्पितन के रे तर्से आदेश बिन डेस्पितन ngani
अनि त्यो हिसाबमा म एक्लै भयो, बौद्ध चौकी म जान पाएको छैन।
तर कसलाई पनि छिर्नु दिँदैन नि त फेरि भित्र।
म यहाँ पनि भर्खर म अहिलेसम्म खाना नखाएर यहाँ आएको, हिजो
बाहिर निकाल्ने भन्ने
बौद्ध चौकीमा हामी बिहान गएको, हामीलाई यहाँ बस्नु पाउँदैन, हामी यहाँ काम गर्नुपर्छ यताउता अनि
बिहानदेखि म खाना खाएको छैन। उहाँलाई त्यहाँ इन्ट्री नै छैन अहिलेसम्म,
अनि कसैलाई छिर्नै दिँदैन।
यताउता भन्दै थियो। अनि हामीले
म मात्रै हो त्यहाँ बस्ने भनेको।
छिर्नु दिए पो छिर्ने, अब बस्नु छिर्नु नदिएपछि
तपाईँहरू त्यो मुनि गरेर गफ गरेर बस्नु, हामी यहाँ काम गर्नुपर्छ। अनि तपाईँहरूको कुर्सीमा बसेर हामीले रोक्का गरेको छैन, तपाईँहरू कुर्सीमा बसेर काम गर्नु, हामी यहाँ त बस्नु पाउँछ होला नि भन्दा त बस्नु पाउँदैन कि पाउँदैन भनेर हामीलाई मुनि अफिसबाटै तल
ल गऱ्यो
सबैले बाहिर निकालिदिएको, बाहिर
झाराइदियो, बाहिर निकालिदियो सबैले।
सबैले बाहिर निकाल्यो
निकालिदियो। अनि डिएसपी साहब आउनै भएन है, कुरेर बस्यो बस्यो आउनु भएन होइन।
अनि डिएसपी नि आउनै भएन। हजुर,
एउटा शब्द हामीले सोध्नु पाइन्छ नि त होइन। जस्तो कि उहाँ पनि सरकारको आदेशले त ठुलो मान्छे भयो, हामी पनि मान्छे हो, हामी त कुकुर त होइन, किरा त होइन। तर हामीलाई एउटा चित्त बुझेन कि हाम्रो बच्चालाई, मेरो भदालाई यसरी गोली हान्दाखेरि पनि हामीलाई देख्नु नपाउँदाखेरि हामीलाई धेरै चित्त दुख्यो होइन। तर डिएसपी साहबलाई सरकारले चाहिँ केही न्याय निसाफ गरेन भने डिएसपी साहबलाई हामीले गर्नु पाऊ, जो मर्जी उसलाई नै गोली हान्नु पाऊ, नभए तिनवटा दुईवटा बच्चा उसको बुढी पनि मार्नुपर्छ उसले, त्यही हो, अरू के होइन।
त्यो आदेश कसले दिएको? आदेश अब सरकारले नै आदेश दिएको हो कि अरू मान्छेले आदेश दिएको हो कि त्यो त्यसको लागि चाहिँ न्याय पाउनु पर्यो होइन।
नभए उसको।
त्यो डिएसपीलाई नै थाहा हुन्छ त्यो सब।
यसरी अब खर्च पनि हामीलाई नै गर्नु लाउने, हान्ने गोलीले उनीहरूले हान्ने।
पहिलो कुरा यहाँनिर के छ भन्दाखेरि उहाँ अभियुक्त हुनुहुन्थ्यो, के कुरामा हुनुहुन्थ्यो यो क्लियर गरिदिनुहोस् न।
हजुर,
जो दर्शकहरू हेरिरहनु भएको छ उहाँको मनमा नि एउटा जिज्ञासा हुनसक्छ, के कुरामा चाहिँ उहाँलाई एउटा केस लागेको थियो?
उहाँको चाहिँ गाउँमा चाहिँ खासै केस यस्तो भएछ, एउटा लङ्गुर गुर्जा खेल्ने ठाउँमा एउटा मेला लाग्थ्यो हाम्रो, जो एक वर्ष भयो यो सङ्क्रान्ति एक गते, जो त्यो सङ्क्रान्तिको दिन देवीहरूको पूजा हुन्थ्यो, हाम्रो देवी देवताको पूजा हुन्थ्यो। अनि त्यो ठाउँमा झाँक्री नाचेर जान्थ्यो अरे, तर मैले पनि पुगेको छैन। अनि त्यो ठाउँमा राति मेला लाग्थ्यो, अनि उहाँहरू जानुभयो जस्तै छ मेरो, मैले सुनेको कुरा, जानुभएर अनि त्यहाँ चाहिँ त्यो लङ्गुर गुर्जा खेलेछ अरे। अनि लङ्गुर गुर्जा खेल्दा चाहिँ यो बच्चाहरूलाई 150 त पठाउँछ, यो बच्चाहरूलाई लङ्गुर गुर्जा खेलाउन नदिनु भाइ भन्यो अरे। अनि भाइ भन्दा त अनि मानेन। अनि ल त्यसो भए तिमीले लङ्गुर गुर्जा खेल्ने रहेछ पो, मेरो 500लाई हान, ल 500 राखेँ मैले भन्दा 500 राखिदिएन अरे। अनि 500 सानो दिनु बच्चाको चाहिँ राख्नु मिल्ने, 500मा हानेन अरे कि, 500मा नहानेर अनि ल तेरो के अरे 500मा नहान्ने कस्तो त्यो इलिगल चिज पनि हो भनेर यस्तो निकालेर फालेको अरे। त्यो प्लास्टिक हुन्छ नि जो त्यो निकालेर फाल्दा अनि त्यो निहुँ खोज्यो अरे, निहुँ खोजेर अनि पछाडिबाट दाजुभाइ आएर हान्यो भन्छ, मान्छे त मरेको जस्तै। अनि मान्छे मरेको जस्तै अब मऱ्यो अरे, रगतको भाल भयो अरे, पछाडिबाट हान्न आयो अरे। अनि उहाँको भाइ भरे थियो, अहिले भाइ भरे नै छुट्टिनु भयो। अनि भाइ भरेले आमै मेरो दाइ रहेछ, दाइ रहेछ भनेर समातेर उसको सालले बाँध्यो अरे भनेर एउटा ट्रक चाहिँ त्यहीँ रहेछ अरे छेउमा, ट्रकमा हालेर हस्पिटल ल्यायो अरे। अनि त्यति मात्रै उसले हान्नु नि पाएन, के भएन उसलाई चोट। मसँग एक हप्तापछि भेटेको, एक हप्तापछि नि आँखाको माथि यत्रो निलो थियो, आँखा देख्नु नसक्ने थियो। अनि त्यतिमा त्यस्तो भयो। अनि त्यस्तो भयो अरे। अनि उहाँ चाहिँ हाम्रो चाहिँ हेल्पपोस्ट छ कि, हेल्पपोस्टमा उपचार गरेर अनि 2 घन्टापछि बितिसक्यो। 2 घन्टापछि उसलाई उपचार भइसक्यो। उपचार भइसकेर अनि उपचार भइसकेर नि अनि अब के अरे अब ठिक भयो पो घरतिर लाग्नु पर्ला भन्दा फेरि फोन आयो अरे, ला फेरि मान्छे जुधेछ, अब उनीहरूले खोज्नु गयो होला नि, त्यो घाइते छ भनेर चाहिँ खोज्नु गएको होला। अनि अर्को दाजुभाइहरूले नि हानेर लाँदा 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 त्यो एउटा दाइ चाहिँ अब सकेन नि त, एक्लो छ होला बिचरा, सकेन, म मान्छेभित्र चाहिँ छिर्नु पऱ्यो भने मान्छेभित्र छिर्नु गयो, मान्छेभित्र छिर्नु गएको त झाँक्रीभित्रतिर पुग्यो अरे। झाँक्रीभित्रतिर पुग्दा त अनि पछि फेरि त्यो अनि लौरो हुन्छ नि गाउँतिर त, लौरोले हानेर ल्याउँदा त त्यो बच्चालाई लाग्यो भन्छ, कोही हामीले देखेको छैन, न लडेको हो न के भएको हो। त्यो सुरु चाहिँ त्यो लङ्गुर गुर्चाले गर्दा विष्णुको उयसमा भएको भन्ने मात्र हो। तर त्यो केसमा चाहिँ त्यो मार्ने बेलामा चाहिँ विष्णु थिएन अरे।
विष्णुले हानेको होइन,
भनेपछि उहाँलाई
विष्णुले हानेको होइन, झगड्थे सुरु विष्णु
हानेको होइन, अरू मान्छेले विष्णुलाई हान्दाखेरि चाहिँ त्यो बच्चालाई लागेर बच्चा मरेको।
विष्णुले हान्दैन, विष्णु हस्पिटल आइपुग्यो। विष्णु चाहिँ हस्पिटल आइपुग्यो, विष्णु हस्पिटल आइपुगेर अरूलाई हान्नु जाँदा चाहिँ त्यो बच्चालाई लागेको अरे कि
त्यस्तो के अरूलाई हान्दाखेरि, अरू मान्छेले हान्दा अहिलेको यो गोली लाग्ने केटालाई हान्नु आउँदाखेरि
दाजुभाइलाई। त्यो
अर्कोलाई चाहिँ
जुत्दाखेरि
त हस्पिटल आइपुग्यो।
मर्यो, तर यो उसमा चाहिँ उहाँ पनि मुसिनु भयो, उहाँलाई पनि
हजुर हजुर हो, त्यो कारणले चाहिँ ज्यानमारा फरार भनेर चाहिँ त्यो एउटा केस चाहिँ त्यो
मुसिनु भयो।
यो कति वर्ष अगाडिको घटना?
एक वर्ष भयो ठ्याक्कै, यो सङ्क्रान्तिमा एक वर्ष हुन्छ।
एक वर्षपछि अहिले प्रहरीले भेटेको हिजो भेट भयो।
हजुर हजुर हजुर
भेट भएपछि उहाँले आत्मसमर्पण गर्नुभयो अथवा भाग्ने प्रयास के गर्नुभएको थियो तपाईँलाई
हजुर हजुर, केही गरेन उहाँले, भाग्ने प्रयास नै गरेन।
केही गर्ने त्यति एकछिन म थियो होइन। अब हामी दुईजना यस्तै सँगै बसिरहेको थियो अनि उहाँहरू 5जना आउनुभएको थियो। 5जनामा 2जना अब हामी यसरी अब त्यसै तपाईँ क्याफे कस्तो छ भने उतापट्टि सोफाहरू थियो, ब्याक साइडबाट 2जना आउनुभयो होइन, होइन सिभिलमा थियो, सिभिलमा थियो।
ड्रेसमा आउनु भएको सिभिल।
अनि 2जना पछाडिबाट आउनुभयो अनि आएपछि फर्केर जानुभयो। अनि फर्केर जानुभयो, फेरि उहाँहरू फर्केर आएर म यस्तो पछाडि भाइ यस्तोपट्टि साइडमा एउटै चेयरमा थियो। अनि भाइले भाइ तिमी उठ भन्यो। अनि उहाँ इमान्दार साथ उठ्नुभयो। तपाईँको नाम के हो भन्यो। अनि उहाँले आफ्नो नाम बतायो होइन। नाम बताएपछि तिमीलाई डर त छ नि भन्यो। उहाँलाई बस भन्यो, बस भन्यो। अनि एकजना पछाडिबाट आएर उसले के गर्यो भन्दाखेरि हातगाडी निकाल्यो, हातगाडी निकाल्यो। उहाँले हात यसरी दियो, यसरी दियो, हातगाडी लगायो लिएर गयो। त्यति हो, बाइकमा हालेर लिएर गयो।
त्यसपछि एकैचोटि तपाईँले हस्पिटलमा भएको
अनि मास्क
एकैचोटि हस्पिटलमा।
कुरा थाहा पाउनु भयो,
चाहिँ त्यही होटेलभित्र खोल्यो अरे,
मैले त तपाईँको त्यो हस्पिटलमा भेट्ने जानेसम्म त तपाईँले सिआइबीमै गएर तपाईँले सोध्न सक्नुहुन्छ कि मैले लगभग 10 चोटि मैले सिआइबी अफिसमै फोन गरेको, सिआइबी अफिसमै पुगेको म। सिआइबी अफिस पुगेर चक्रपथ प्रहरी बिटमा आएर फेरि बौद्धमा आएर, बौद्धमा त तपाईँको 15 चोटि त मैले फोनै गरेँ।
खबर दिएन त्यो बेलासम्म। पछि त्यहाँबाट
अनि 8 बजीतिर बौद्ध पनि नभेटेपछि हामी कबन पुग्यो। कबन पुगेर पनि अब चाहिँ आत्ति भयो भनेर अब के गर्ने भनेर अब भाइ र हाम्रो सानो भाइ र हामी दुईजना धेरै आत्तियो। अब चाहिँ यो आत्ति भयो के चाहिँ भयो त मान्छे भनेर आत्तिएपछि अब हामी कबन चौकी पुगेर फर्किसकेपछि हामी ठ्याक्कै त्यो मिलान चोक भन्ने ठाउँमा आइपुग्दाखेरि ठ्याक्कै भाइको फोन आयो। फोन आएपछि अब फोनमा के भयो भने विष्णु तामाङ वीर हस्पिटलमा आइपुग्यो भन्यो। अनि त्यो भइसकेपछि अनि हामी दुईजना आत्तिएर वीर हस्पिटल आइपुग्यो।
ओके, यो सबै घटना त सुनिहाल्यो। अब तपाईँहरूको माग चाहिँ के रहन्छ होइन? अब यो त अब एउटा अभियुक्त त हुनुहुन्थ्यो नै होइन, उहाँलाई त्यसरी गोली हान्नुपर्ने जुन आदेश कहाँबाट आयो के त्यो पनि अहिलेसम्म कसैलाई जानकारी पनि गराइएको छैन, के कारणले गोली हान्यो त्यो पनि थाहा छैन,
त्यो पनि थाहा छैन, भेट
त्यो पनि हामीलाई भेट्नै दिएको छैन, डिएसपी
भेट्नै दिएको छैन होइन।
दिएको छैन।
साहबलाई देखाएकै छैन हामीलाई।
हजुर 12 अघि आजको 12 बजीसम्म आएकै थिएन।
उसलाई भेट्नु पाउनु पर्यो, हाम्रो बिमारीलाई भेट्नु पाउनु पर्यो। अनि उसलाई कुन आदेशले गोली हान्यो, के को रिस थियो होइन, कुन मन्त्रीले तिमीलाई कुन सरकारले दियो, अनि फेरि के भन्छ उसलाई सरकारले न्याय निसाफ नगर्ने भएपछि डिएसपी साहबलाई बाहिर निकालेर हामीले गोली हान्नु पाउनु पर्यो। यही चाहियो हामीलाई। या त नभए बच्चा बुढी सबै ऊ डिएसपी साहबले गोली हान्नुपर्छ, मार्नु पर्यो।
मार्नु पर्यो, हामीलाई मार्नु पर्यो, हाम्रो परिवारलाई नै मार्नु पर्यो।
बच्चा खाने छैन, घर छैन, अनि कसरी चाहिँ यसले कसले पाल्ने यो बच्चा दुइटा?
त्यो सरकारले नै दिएको आदेश हो भने हाम्रो परिवारलाई नै मार्नु पर्यो, परिवार नै त्यहाँ गोली थाप्नु तयार।
परिवारलाई नै मार्नु पर्यो। डिएसपी साहबलाई या त डिएसपी साहबलाई हामीले पनि यसरी गोली हान्नु पाउनुपर्छ, या त डिएसपी साहबले बच्चा तिनटै मार्नुपर्छ, त्यो दुइटा बच्चा एउटा आमा।
त्यो छ उसको जो गल्ती छ त्यो गल्ती स्वीकार्नु राख्नुहोस्, जति राख्नु त्यो सरकारको नियमले राख्नुहोस्, त्यो मतलब भएन मलाई। त्यो गोली हान्नु चाहिँ कुन सरकारले आदेश दिएको हो त? कुन सरकारले आदेश दिएको हो?
त्यो बच्चा
त्यो सरकारले आदेश दिएको हो भने मेरो बच्चालाई कमाएर लिएर खुवाउने यताउता गर्ने भन्दा त्यो गर्ने मान्छे त खुट्टैमा गोली हानेर त्यस्तो गर्यो। अनि हामीलाई नि बाँच्नु के छ र? त्यो बच्चाहरूलाई मैले कहाँबाट लिएर खुवाउने? त्यो बच्चाहरूलाई गलाइजो बुनेर त मैले पढाउनु सक्दैन। अनि हुन्छ अहिले सबैको सरकारी नपढाउने बोर्डिङमा पढाउने भन्छ। अनि त्यो पनि हुन्छ, मैले कहाँबाट लिएर पढाउने? मम्मी यस्तो खाने भन्ला, त्यतिखेर कहाँबाट लिएर दिने? मम्मी यस्तो लाउने भन्ला, त्यतिखेर कहाँबाट लिएर दिने?
अहिले अब यस्तो अब
त्यो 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 मान्छेको अगाडि त्यो सहेर बस्ने भन्दा हामी गोली थाप्नु तयार छु कि त्यो डेस्पीलाई न्याय, यो मलाई न्याय पाएन भने त्यो हामी गोली थाप्नु तयार छु।
यो अब इन्डियामा अब काम गरेर बिचरा अब के काम गरेर यताउति केही काम गरेर कहिलेकाहीँ यसो 10-15 हजार पठाउने बाउ त गोली हानेर अब त्यहाँ लङ्गर बनाइहाल्यो। खुट्टा काट्नुपर्छ भने डिएसपीको नि काट्नु पाउनुपर्छ हामीले के, यही हो हाम्रोमा। मेरो भाइको मेरो भताको खुट्टा काटेपछि डिएसपीको नि खुट्टा काट्नु पाउनु पर्यो, त्यही हो, अरू केही होइन।
त्यो कसले आदेश दिएको त्यो चाहिँ थाहा पाउनु पर्यो।
अब तपाईँहरूको यो जुन माग छ होइन, अब यसमा सुनवाई के कसरी होला त्यो छँदैछ।
हजुर,
यदि अब तपाईँहरूको सुनवाई भएन भने के रहन्छ त तपाईँहरूको आगामी कदम चाहिँ के रहन्छ?
जस्तो कि अगाडि उसलाई केही नियमले केही सरकारले केही गरेन, हामीलाई केही नियम निसाफ पाएन भने अब बौद्ध के अरे चौकीमा गएर या त डेसपी साहबले हामीलाई गोली हान्नु पर्यो, मेरो भदाको परिवारलाई गोली हान्नु पर्यो, या त डेसपी साहबलाई हामीले गोली हान्नु पाउनु पर्यो।
ने हामीहरू परिवारै त्यहीँ परिवारै गोली हान्नु पऱ्यो
त्यही हो, नत्र बौद्ध चौकीमै।
यही हो, नभए बौद्ध चौकीमा आगो लाउने हामी।
कि न्याय पाउनु पऱ्यो।